र मैले बारम्बार भन्ने गरेको छु, त्यो 21-24 अर्बले हामीलाई कायाकल्पको बाटोमा लाँदैन। त्यो 21-24 अर्बले गरेको खर्चले 7400को अर्थतन्त्रलाई उत्तेजित पार्नु पर्यो अनि बल्ल हामीले खोजेको जस्तो रिफर्म हुन्छ। यो त बिउ मात्रै हो, बिउ पुँजी हो क्या। स्वैच्छिक कर अनुपालन होइन, मिठो शब्द छ यसलाई। त्यो गराउनको लागि रेटहरू कम हुनु पर्यो, उसलाई भाग्न नपरोस्। यति त राज्य निर्माणमा मेरो योगदान रहोस् भनेर भोलन्टरीली कम्प्लाई आउन गर्न चाहिँ उद्यत होस्। र आइसकेपछि तपाईँहरूले पनि उनीहरूलाई एउटा नागरिक, करदाता, उद्यमी, व्यवसायीका रूपमा ससम्मान व्यवहार गरेर म्युचुअली रिइन्फोर्सिङ। यसो बजारमा यताउता जाँदाखेरि आइआरडी त भयङ्कर रिफर्म भएछ भनेर सुन्न पाउँदा मलाई पनि गर्व हुन्छ। त्यसैले होल सिस्टम चाहिँ हामीले सुधार्नु पर्नेछ र यसमा मलाई लाग्छ यो चाहिँ एकदम उपयुक्त हेल्दी पोइन्ट हो, किनकि धेरै कुरामा हामी ब्रेक गरेर अगाडि जाँदैछौँ। पुरानो अभ्यासहरूलाई त्याग्दै एउटा नयाँ लय गति मैले भनिसकेँ, एउटा संस्कार चाहिँ समेटेर अगाडि जानुपर्ने हुन्छ। अभूतपूर्व, न भूतो न भविष्य, यस्तो सरकारले मात्रै त्यसको रिस्क लिन सक्छ जसले इकोनोमीप्रति यसलाई जगाउनुपर्छ भन्ने मिसनमा कटिबद्ध छ, इन्टेग्रिटीमा क्वेसन छैन। भनेपछि हाम्रो सरकारले मात्रै यो आँट्छ भनेर हामीले ठुलो जोखिम लिएर यो गरेका छौँ। अब तपाईँहरूले यसलाई इन्फोर्स गराएर झन्डै झन्डै 1 खर्ब त यसैबाट मात्रै, स्किमहरूबाट मात्रै पनि तपाईँहरूले ल्याउन सक्ने हाम्रो अपेक्षा छ। र त्यसमा पनि what ever it takes, कसले के के गर्नुपर्ने हो त्यो गर्नु। यहाँ बाधा भयो, इन्सेन्टिभ पुगेन, IT system पुरानो छ, रबर भत्ता अपर्याप्त छ, अफिस त्यति आकर्षक भएन, जे जे गुनासाहरू त्यो समाधान गर्ने। साना र ठुलामा हामी कहिलेकाहीँ पेनी वाइज पाउन्ड फुलिस भन्छौँ, सुका बचाउनतिर जाँदाखेरि यहाँ रुपियाँ गुमिरहेको थाहा हुँदैन। त्यसैले यहाँ डिजी साहबलाई म अहिले अथोराइज गरिदिन्छु, वाइफाईहरू फास्ट ग्रोथ इत्यादि हो, यद्यपि टिकटक हेर्न होइन, फेरि कामै गर्नको लागि। त्यो सानातिना इन्सेन्टिभ्सहरू फाइनल स्यालेरीको र पर्फर्मेन्स इत्यादिमा त हामीले होइन हदैसम्मको लिबरल बजेटमा पनि देखिहाल्नु, 22वटा मन्त्रालयले 18मा झारेको छ, यसपालि 20 अर्ब त हामी यो अननेसेसरी एक्सपेन्डिचरहरूबाट, अस्टेरिटीबाट नै हामी ल्याउँछौँ भनेको छौँ। दरबन्दीहरूमा पनि हामी चाहिँ अलिकति क्लोजली हेर्दैछौँ। राणाकालीन दरबन्दी राखेर हुन्छ अहिले 21औं शताब्दीमा, एआईको जमाना, हजारजना कोडरको काम 5 मिनटमा हुन्छ आज एआई। भनेपछि त्यो भनेको जम्मैले बेरोजगार हुने भन्यो भने रिअसाइन गर्ने। कति फङ्सनहरूमा त हाम्रो कग्निटिभ एबिलिटी चाहिन्छ, मान्छे नै चाहिन्छ। एआईले गरेको काम रुजु गर्न पनि मान्छे चाहियो। सो स्किलहरू त्यतातिर ओरिएन्ट गर्नुपर्ने हुन्छ। त्यसैले दोस्रो र तेस्रो वर्ष हाम्रो रिफर्मको गति अझ चाहिँ द्रुत हुनेछ र चौथो र पाँचौँ वर्ष मलाई आशा छ हामीले गरेका बोल्ड निर्णयहरू, हामीले गरेका रिफर्महरूबाट अर्थतन्त्रमा उल्लेख्य नतिजाहरू आउनेछन् र त्यो लाभ नेपाली जनतालाई दिनुपर्छ, डिभिडेन्ड अफ रिफर्म्स। त्यसैले यो समग्र रिफर्मको केन्द्रबिन्दुमा revenues and expenditures, public finance नै छ, पब्लिक फाइनेन्स नै छ। मैले भनेको छु अहिलेको अर्थ मन्त्रालय वास्तवमा वित्त मन्त्रालय जस्तो छ, तपाईँहरूले सुन्नु पनि भएको होला, राजस्व उठाउने, विनियोजन गर्ने। त्योबाट म साँच्चीकै यो फाइनेन्सलाई मिनिस्ट्री अफ the economy, वित्त मन्त्रालयलाई साँच्चीकै अर्थ मन्त्रालय बनाउने मेरो रहर छ यो 5वटा बजेटबाट। भनेपछि त्यसले अब माग्यो रेभेन्यू र एक्सपेन्डिचरबाट अब माथि जानु, रिफर्मका कुराहरू आउँछ। इकोनोमिक रिफर्मलाई अन्डरगर्ड जहिले पनि लिगल कुराहरूले गर्छ, कानुन नभइकन केही पनि गर्न सकिँदैन। यसपालिको बजेटमा हामीले 27वटा कानुन चलाउँछौँ भनेर लेखेका छौँ। मैले 1.75 घन्टा वाचन गर्दा संसदमा 27वटा कानुनहरूका नाम छन् त्यहाँ। त्यसमा 7-8वटा अर्थ मन्त्रालयसँग जोडिँदै, अर्को 8-9वटा उद्योगसँग सम्बन्धित र 27वटा। सो लिगल रिफर्मको त्यो प्याकेजमा हामी अगाडि बढ्नुपर्ने छ। धमाधम करदाताहरूको कुरा सुन्ने, उद्यमी व्यवसायहरूको कुरा सुन्ने, उनीहरूको फर्म भरिदिने सिएहरूको कुरा सुन्ने। यहाँ रेभेन्यू एडभाइजर मैले भोजन अर्याललाई राखेको छु। दैनिक त्यो पीडाहरू हुन्छ नि, वेबसाइट खोलेर फर्म अपलोड गर्नेदेखि लिएर फर्म भर्नेदेखि लिएर के के माग्ने के के नमाग्ने, कसरी कम्प्लायन्स बढाउने भन्ने कुराहरू अब एकदमै प्र्याक्टिकलबाट अगाडि जाने। राजनीतिक दबाब कति पनि नहुने भन्ने कुरा मैले भनिसकेको छु। नतिजा आएसम्म अहिलेका प्रधानमन्त्रीज्यूलाई पनि कोही चिन्नुहुन्न, मान्छेको मतलब छैन उहाँलाई, पात्रको भन्दा पनि प्रवृत्ति र नतिजा, रिजल्ट आयो भने पुग्छ भन्नुहुन्छ हामीले उहाँलाई, उहाँले हामीलाई चाहिँ यत्रा नियुक्तिहरू हुन्छन्, कुनैमा उहाँलाई व्यक्तिगत चासो छैन, न कसैलाई ल्याउनुहोस् न कसैलाई फाल्नुहोस्, रिजल्ट भए पुग्छ, तपाईँहरूले आफ्नो विवेकले काम गर्नुहोला भनेर उहाँले हामीलाई भन्नुपर्ने हुन्छ। त्यही स्पिरिट मैले मन्त्रालयमा भनेको छु। I am completely empowered. हाम्रा सचिवज्यूहरू, सहसचिवज्यूहरूलाई बेस्ट मान्छेलाई अगाडि ल्याएर काम गराउनु पर्यो, नतिजा निकाल्नु पर्यो र न्यायोचित यो ट्रान्सफरहरू इत्यादिमा यति ऊर्जा खर्च हुन्थ्यो पहिला, कसले कसलाई चिनेको छ भनेर खोज्दै हिँड्दै तपाईँहरूको 3 महिना जान्थ्यो। फोर्स लाउनु पर्यो, कुन पार्टी सरकारमा छ, पार्टीभित्रको कुन दल समात्ने हो, कुन गुट समात्ने हो, कुन नेता समात्ने हो, फलानु त गुल्मीतिर पऱ्यो भनेको छ, फलानु त सुब्बा भनेको छ। म कहाँ फोर्स लाउन आउनुभयो भने तपाईँहरू नेगेटिभ उसमा पर्नुहुन्छ। मैले ठट्टा पनि गर्ने गरेको छु, यो भन्ने कुरा त होइन। यो राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर बनाउँदाखेरि सब लबिङ गरे, जसले लबिङ गर्न आएर उही डेपुटी गभर्नर बनियो। कम्पिटेन्ट हुनुहुन्थ्यो, कम्पिटेन्सको एउटा पाटो त्यो पनि हो, फेयर जजमेन्ट हो भने म पुग्छु भन्ने थियो होला मलाई। सो त्यस्तो खालको प्रणालीतिर हामी चाहिँ जाने हो। म आफै पुग्छु। अब आइआरडी जस्तै म काठमाडौँ बाहिर जाँदाखेरि प्रत्येक ठाउँमा आइआरडी, हाम्रो भन्सार, छोटी भन्सार कहाँ कहाँ पुग्नु पर्यो म पुग्छु। तपाईँहरूको गुनासाहरू सुन्न पनि बाहिर भएका साथीहरूलाई म भन्दैछु, तपाईँहरूका चुनौतीहरूबारे जानकारी लिन रिफर्मका लागि, तपाईँहरूलाई हौसला दिनको लागि म घुम्छु स्थलगत रूपमा। त्यसैले त्यसमा को होला र केही गुनासाहरू छन्, केही कुराहरू मसँग सिधै पुग्नुपर्नेछ भने पनि you are more than welcome to reach me directly my office र सुनाउनु होला। यो चाहिँ भइरहेको छैन, त्यो व्यक्तिगत होइन, सिस्टम सुधार्ने, प्रणाली सुधार्ने, गभर्नेन्स बढाउने। कोही बदमासीहरू भइरहेका छन् भने त्यो अलर्ट गराउनुहोस् विथ एभिडेन्स।